सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरहरूलाई फेरि मैले एउटा सन्देशमूलक भिडियो बनाउने क्रममा मैले हजुरहरूको लागि सुन किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेर मैले एउटा भिडियो हजुरको लागि बनाउन चाहेँ। यसमा हजुरले सुन किन्दाखेरि धेरै ध्यान दिनुपर्छ भनेर मैले हजुरलाई भन्न चाहेँ। अब सुन किन्दाखेरि हामी अब यत्रो महँगो सुन छ, यो सुन किन्न हामी बजारमा जान्छौँ रे भने अब लगभग तपाईँको 2 लाख रुपियाँ तोला हुन लागिसक्यो सुन। त्यही भएर सुन किन्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू भनेर हजुरलाई भन्दाखेरि यसमा सुन हामीले कसरी चिन्ने? सुन हामीले एक त सुनलाई हामीले एक नम्बरमा त्यहाँ गएर चुम्बकले लगायौँ रे भने सुनलाई चुम्बकले छोडिदिन्छ, चुम्बकलाई त्यो एउटा नम्बर एक नम्बरमा त्यो भयो। अब हजुरलाई दुई नम्बरमा सुन आगोमा तताइसकेपछि झन् चम्किन्छ, एउटा दोस्रो नम्बरमा त्यो भयो हजुरलाई त्यहाँ सुनको लागि चेक गर्नको लागि। एउटा तिस्रो नम्बरमा छ सुनलाई हजुरले एउटा काँसी भन्ने ढुङ्गो हुन्छ, त्यो काँसी भन्ने ढुङ्गामा हजुरले रगडेर हेर्नुभयो अरे भने त्यसबाट पनि थाहा पाउन सकिन्छ सुन डुप्लिकेट हो कि ओरिजिनल हो भनेर। त्यो काँसी भन्ने ढुङ्गामा हजुरले यसै गरेर रगडेर त्यहाँ चेक गरेर हेर्नुभयो अरे भने त्यसरी पनि थाहा पाउन सकिन्छ यो सुन हो कि अथवा चाँदी हो कि पित्तल हो के हो भनेर त्यसरी पनि हेर्न सकिन्छ। त्यो भएर अब सुनलाई चाहिँ नि एउटा तपाईँले पगालेर निकालिसकेपछि सुन चाहिँ नि जुन आकारमा लगे पनि जान्छ तर चम्किन्छ, अनि फेरि त्यो डुप्लिकेट र ओरिजिनल हो भन्ने पनि थाहा पाउन सकिन्छ। त्यो भएर मैले हजुरलाई यो सुन सम्बन्धीको 4-5वटा आइडिया मैले हजुरलाई बताइदिएँ। यसमा सुनको बारेमा सुन किन्दाखेरि ध्यान दिनु पर्ने कुराहरू भनेर भन्दाखेरि यसमा चाहिँ धेरै विचार गर्नुपर्ने हुन्छ। अब सुरुमा हजुरलाई त मैले भनेको थिएँ बिल, सुन किन्न जानुभयो भने बिल अनिवार्य लिनु होला, किनभने तपाईँलाई ठग्न सक्छ। अब सुन त्यहाँ हो कि होइन भनेर चेक गर्ने त आइडिया त्यो भयो, नभए बिल अनिवार्य, तपाईँले बिल छुटाउनु भयो अरे भने अब सुन किनेर ल्याइसकेपछि तपाईँले फेरि कहाँ जाने, त्यो भएर बिल चाहिँ अनिवार्य भएको हुनुपर्छ। त्यो भएर सुन किन्दाखेरि हजुरले चाहिँ यस्ता नि 4-5वटा जुन कुराहरू छन् यसमा चाहिँ हजुरले धेरै ध्यान दिनुहोला। त्यो भएर मैले सन्देशमूलक भिडियोहरू बनाउने भएको भएर यसमा चाहिँ सुन किन्दाखेरि धेरै ध्यान दिनुपर्छ। हामीले यत्रो महँगो सुन छ, सुनको भाउ बढ्या बढै छ, त्यो भएर हामीले चाहिँ सुन किन्दाखेरि यिनी 4-5वटा आइटम अरू पनि एक दुईवटा हुन सक्छन्, मैले मबाट भन्दाखेरि अलिकति कोही छुट्यो होला, तर हजुरहरूलाई मैले भन्न खोजेको सन्देशमूलक भिडियो बनाउने क्रममा सुन किन्दाखेरि हजुरले धेरै ध्यान दिनुहोला, बिल अनिवार्य लिनुहोला। त्यो भएर मैले भन्न खोजेको सुन किन्दाखेरि हामीले एकदम बुझेर बिल लिने, सबै मैले भनेका विधिहरू त्यसलाई चाहिँ नि हेरेर एकदम कुरा गरेर भोलि आएर डुप्लिकेट भयो भने हामीले चाहिँ फिर्ता गराउँछौँ, हामीले तपाईँलाई त्यही किसिमको कारवाही गर्छौँ भनेर गर्नुभयो अरे भने तपाईँलाई ठगिने चान्स कम हुन्छ। नत्र पनि हजुरले त अब त्यसै गएर सुन उठाएर आउनुभयो भने भोलि आएर उही माथिबाट सुन लेपन मात्रै लगाएको त पित्तलमा लगाएको पनि हुनसक्छ, त्यसरी पर्न सक्नुहुन्छ। त्यो भएर मैले भन्न खोजेको सुन भनेको हजुरले धेरै एकदम बुझेर जानेर ल्याउनुपर्छ। सुन पसलेले तपाईँलाई धेरै बहाना गर्न सक्छन्, जे पनि भन्छन् यो सुन हो यस्तो सुन हो। एउटा 24 क्यारेट भन्ने सुन आएको छ, त्यसमा पनि धेरै डुप्लिकेट आएको छ भनेर भन्छ, त्यसमा पनि हजुरले एकदम ध्यान दिनु होला। यो 24 क्यारेटवाला सुन भन्ने छ नि, त्यसमा धेरै ख्याल गर्नु होला। त्यो भएर यसमा चाहिँ नि हामीले सुन किन्दाखेरि पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। र यसमा अर्को कुरो पनि के भन्न चाहेँ भने सुनलाई चाहिँ नि फेसनको रूपमा नलिनु होला। जस्तै हामीले सुन यत्रो महँगो छ, सुनलाई हामीले फेसनको रूपमा लिनु हुँदैन, आफ्नो घर स्थिति पनि हेर्नुपर्छ। यदि तपाईँले अति आवश्यक भयो सुन किन्ने नै पर्यो भने पनि अब त्यही भनेको मैले विधि भनेका अनुसारमा हजुरले जानुभयो भने ठगिनुहुन्न, त्यसमा चाहिँ हजुरलाई धेरै फाइदा हुनेछ। मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर सुन सम्बन्धी पनि हजुरलाई चाहिँ नि यसबाट चाहिँ नि राम्रो हुनेछ, जानुभयो अरे भने यसमा चाहिँ हजुरको लागि धेरै राम्रो हुन्छ सुन किन्दाखेरि भनेर मैले मेरा सबै भिडियोहरू सन्देशमूलक छन्। त्यही भएर मेरो युट्युब च्यानल @ramacharya97 भनेर छ, त्यसमा हजुरले जानुभयो अरे भने धेरै भिडियोहरू मेरा सन्देशमूलक छन् र हेर्न पाउनुहुनेछ। र मेरा भिडियो हेरिसकेपछि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। र हजुरहरूलाई मैले आजको यो भिडियो भनेको सुन किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, हजुर यदि सुनै किन्न जानुभयो अरे भने आवश्यक पऱ्यो भने, अति आवश्यक पऱ्यो भने सुन किन्दाखेरि खालका बहानाहरू भन्छन्। त्यो भएर चाहिँ त्यसमा नपर्नु होला, त्यसमा नमुछिनु होला, नठगिनु होला भनेर मैले सन्देशमूलक भिडियो बनाएर हजुरलाई मैले यसमा लगभग 4-5वटा मैले शब्दहरू जसमा चाहिँ नि सुन किन्दाखेरि अथवा ध्यान दिनुपर्ने कुराहरू भनेर मैले यसमा चाहिँ हजुरलाई बताएको छु। यो मेरा भिडियोले हजुरलाई हेरिसकेपछि यसमा अलिकति ज्ञान दिनेछ आमा बुवाहरूमा सबैमा। कहिलेकाहीँ आमा बुवाहरू मात्रै पनि सुन किन्न भनेर जानुहुन्छ, आमा बुवालाई त्यही थाहा हुँदैन। त्यो भएर यो मेरो भिडियो हेरिसक्नु भयो भने अलिकति भए पनि उहाँहरूलाई ज्ञान आउनेछ भनेर यो भिडियोले हजुरलाई चाहिँ धेरै सन्देश दिनेछ भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ सुन किन्दाखेरि नठगिनु होला, तपाईँ ठगिन सक्नुहुन्छ भनेर मेरो च्यानल छ @RamAcharya97 र मेरो भिडियोलाई मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।